कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण लियो क्लब अफ बुटवल क्षितिजका पदाधिकारी तथा सदस्य साथीहरू, त्यसै गरी लुम्बिनी केबुल कार प्रालीका सम्पूर्ण सहकर्मी साथीहरू, कर्मचारी मित्रहरू र उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई सर्वप्रथम आज यो लियो क्लब अफ बुटवल क्षितिजले आयोजना गरेको पर्यावरण बचाउनको लागि वृक्षारोपण, जसले मानवीय स्वास्थ्य संवर्धन र मानवीय स्वास्थ्य सँगसँगै पर्यावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आशा, अभिलाषा र अपेक्षाका साथमा लुम्बिनी केबुल कारको यो प्राङ्गणलाई आफ्नो रोजाइ र छनौटमा पारेर यो वृक्षारोपण कार्यक्रम गर्ने आशा, अपेक्षा र अभिलाषाका साथमा उपस्थित हुनुभएकोमा सर्वप्रथम लुम्बिनी केबुल कार प्रणालीको तर्फबाट यहाँहरू आयोजक संस्थालाई हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष त हामीले मानवीय स्वास्थ्यको संरक्षण गर्ने, पर्यावरणलाई बचाउने र मानवको जीवनलाई जीवन्त राख्नका लागि वायुमण्डल स्वच्छ हुनुपर्छ, त्यसको लागि हरियाली पर्यावरण निर्माण गर्नुपर्छ भन्ने अभियानका साथमा पर्यावरण जोगाउनका निमित्त तपाईँहरू जुन युवा पिँढी जो सामाजिक उत्तरदायित्व वहन गरेर यो अभियानमा लाग्नु भएको छ, समाजका युवाहरूलाई सकारात्मक मार्गमा लम्किनका लागि एउटा असल मार्गदर्शनको रूपमा यो क्लब स्थापना गरेर क्लबमा युवाहरूलाई आबद्ध गरेर सामाजिक उत्तरदायित्व र जिम्मेवारी वहन गर्ने जुन ठाउँमा तपाईँहरू पुग्नु भएको छ र यो उमेर समूह पुगेको छ, यस अर्थमा पनि म तपाईँ युवा मित्रहरू र तपाईँ आयोजक संस्थाप्रति हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी भर्खरै भर्खरै केही समय अगाडि यसलाई औपचारिक रूपमा उद्घाटन गरेर विधिवत रूपमा हामीले लुम्बिनी केबुल कार सञ्चालन गरिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई अवगत नै छ। हामी नेपालमा पहिलो माता कामाख्याको मन्दिर स्थापना गरेर यस क्षेत्रका श्रद्धालु भक्तजनहरूको जुन आशा अपेक्षा लामो दूरीको यात्रा तय गरेर भारतमा गएर मा कामाख्याको दर्शन गर्न पर्ने बाध्यात्मक अवस्था, नेपाली मुद्रा भारतमा खर्च गर्नुपर्ने अवस्था सँगसँगै आफ्ना परिवार एकातिर आफू अर्को देशमा गएर धार्मिक यात्रा तय गर्नुपर्ने बाध्यात्मक परिस्थितिबाट नेपाली श्रद्धालु हिन्दू आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई त्यो अवस्थाबाट उन्मुक्ति गराउँदै आफ्नै पवित्र धार्मिक स्थल, आफ्नै तपोभूमि, आफ्नै सेरोफेरोमा एउटा धार्मिक स्थलको रूपमा स्थापना गरेका छौँ। म तपाईँ सम्पूर्ण लियो क्लब अफ क्षितिजका तपाईँ सम्पूर्ण अगुवा आदरणीय मित्र साथीहरूको अनुरोध गर्न चाहन्छु, यसको हामीले ठाउँ ठाउँमा यसको प्रचार प्रसार गरेर यो धार्मिक क्षेत्रलाई अझ बढी पर्यटकहरू आउने गन्तव्यको रूपमा स्थापना गर्नको लागि पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। सँगसँगै तपाईँहरूले सञ्चालन गर्ने विभिन्न सामाजिक उत्तरदायित्व वहन गर्ने आयोजना गर्ने विभिन्न कार्यक्रमहरूमा हाम्रो लुम्बिनी केबुल कार पनि तपाईँहरूसँगै सहकार्य गरेर तपाईँहरूसँगै सँगसँगै विभिन्न कार्यक्रमहरूमा मोर्चाबद्ध हुँदै तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछ। यो प्रण र प्रतिबद्धता पनि मैले यहाँको माझमा राख्दै यो पवित्र भूमिको प्रचार प्रसार सँगसँगै यो केबुल कार हामीले टोलमा स्थापना गरेका छौँ। यसले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन सँगसँगै यहाँको स्थानीय बजारको व्यवस्थापन र यहाँका विभिन्न व्यापारीहरूको व्यापार प्रवर्धन, यसको होटल व्यवसायीहरूको होटल व्यवसायको प्रवर्धन, अन्य व्यवसायीहरूको सबै व्यवसायहरूको प्रवर्धनको लागि यो एउटा सेतुको रूपमा रहनेछ। तसर्थ पनि तपाईँहरूले आफ्नो ठाउँबाट यसको प्रवर्धनका निमित्त, यसको प्रचार प्रसारका निमित्त सँगसँगै यहाँका आन्तरिक र बाह्य पर्यटनहरूलाई तपाईँले विभिन्न सकारात्मक सन्देशहरू प्रवाह गर्ने क्षणमा पनि तपाईँहरूको उल्लेख्य र महत्त्वपूर्ण भूमिका रहनेछ। यो आशा र अपेक्षा पनि मैले विशेष त यहाँप्रति राख्न चाहन्छु। र विशेष गरी आज हाम्रो यो भूगोललाई छनौट गर्नुभयो, यो ठाउँमा वृक्षारोपण गरौँ, भर्खरै स्थापना भएको छ, यो सङ्घ संस्थासँग जोडिँदै सहकार्य गर्ने वातावरण सिर्जना गरौँ भनेर भाइहरू हिजोदेखि आउनुभयो। यहाँहरूलाई पनि संस्थाको तर्फबाट हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुनेछ। लुम्बिनी केबुल कार सदैव तपाईँको समीपमा रहेर सामाजिक उत्तरदायित्व वहन गर्दै तपाईँ लगायत तपाईँहरू जस्तै सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछ र यो समाजको परिवर्तनका निमित्त, यो सामाजिक रूपान्तरणका निमित्त र वातावरणीय परिवर्तनका निमित्त, वातावरण संरक्षणका निमित्त जसरी तपाईँले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुभएको छ, म देखिरहेको हुन्छु। तपाईँ वातावरण संरक्षण मात्र होइन, विभिन्न क्षेत्रमा आफ्ना युवाहरूलाई परिचालित गरेर समाजको रूपान्तरणका निमित्त, यही समाजको विकासका निमित्त र मानवीय स्वास्थ्यसँग जोडिएका हरेक गतिविधिहरूसँग समीपमा रहेर तपाईँहरूले कार्यक्रम गरिरहनु भएको हुन्छ। त्यसर्थमा पनि गर्व लाग्छ, युवाहरू वैदेशिक रोजगारका लागि विदेशतिर पलायन हुने यो उमेर समूहका युवाहरू बेरोजगार बनेर भौतारिरहने यो उमेर समूहका युवाहरू विभिन्न विकृति र कुलत सङ्गतमा लागेर बिग्रिरहेको अवस्थामा तपाईँले सकारात्मक सोचका साथमा युवाहरूलाई गोलबद्ध र कटिबद्ध सँगसँगै तपाईँहरूसँगै सहकार्य गरेर सामाजिक रूपान्तरणका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जुन प्लेटफर्म सिर्जना गर्दै अगाडि बढ्नुभएको छ।
आयोजक संस्थाप्रति म यो अर्थमा यहाँलाई हार्दिक आभार, धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमका लागि यहाँहरू यहाँ उपस्थित हुनुभएको छ। प्रमुख अतिथि लगायत क्लबका अध्यक्ष, पदाधिकारी, सदस्य सम्पूर्णलाई हार्दिक आभार, धन्यवाद तथा लुम्बिनी केबुल कार प्रालीमा स्वागत गर्दै यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल हुनेछ। कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।